नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले आज उत्तर प्रदेशको गोरखपुरमा सैनिक विद्यालयको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शिक्षकहरूले देशको लागि धेरै महत्वपूर्ण सेवा गरिरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले विधानसभा चुनावपछि जम्मू कश्मीरलाई पुनः राज्यको दर्जा दिने आश्वासन दिनुभएको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज पटनाको हाईटेक पटना मेडिकल कलेज तथा अस्पतालको निर्माण कार्यको प्रगतिको समीक्षा गर्नु भएको छ। र हरियाणामा गठबन्धनको मुद्दामा भारतीय जनता पार्टीले आज कांग्रेस अनि आम आदमी पार्टीलाई निशाना बनाउँदै विपक्षी गठबन्धनमा मिशन तथा भिजनको अभाव भएको बताएको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले आज उत्तर प्रदेशको गोरखपुरमा सैनिक विद्यालयको उद्घाटन गर्नुभएको छ। यस अवसरमा उपराष्ट्रपतिले समाजबाट विकृतिको अन्त्य अनि परिवर्तन ल्याउने सशक्त माध्यम शिक्षा भएको बताउनुभयो। उपराष्ट्रपतिले आफू सैनिक स्कूल चित्तौड़गढ़का पूर्व छात्र भएकाले गोरखपुर सैनिक विद्यालयमा आउन पाउँदा खुशी लागेको बताउनुभयो। नवनिर्मित विद्यालयको पूर्वाधारको प्रशंसा गर्दै उपराष्ट्रपतिले यो सैनिक विद्यालयमा उत्कृष्ट सुविधा रहेको, जुन देशका अन्य सैनिक विद्यालयको लागि उदाहरण बनेको बताउनुभयो। श्री धनखड़ले आजको भारत नयाँ भारत भएको अनि सरकारले कश्मीरबाट धारा 370 खारेज गर्ने जस्ता धेरै साहसी निर्णय गरेको बताउनुभयो। उहाँले भारतको जीवन्त लोकतन्त्रलाई छिमेकी देशहरूसँग तुलना गर्न नसकिने बताउनुभयो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यस अवसरमा गोरखपुर, पश्चिम बिहार अनि पूर्वाञ्चल क्षेत्रका लगभग 3 करोड़ जनसंख्याको लागि शिक्षा तथा स्वास्थ्य सुविधाको केन्द्र भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले शिक्षकहरूले देशको लागि धेरै महत्वपूर्ण सेवा गरिरहेको अनि वर्तमानका युवाहरूलाई विकसित भारतको लागि तयार गर्ने जिम्मेवारी उनीहरूको हातमा रहेको बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा आफ्नो निवासमा राष्ट्रिय शिक्षक पुरस्कारबाट सम्मानित शिक्षकहरूसँग बातचीत गर्दै श्री मोदीले भन्नुभयो, हामी सबैले सक्षम नागरिक अनि युवाहरूलाई विकसित भारतको लागि तयार गर्ने प्रयास गरिनु आवश्यक छ। शिक्षकहरूले विद्यार्थीहरूलाई भारतको विविधतासँग परिचित गराउन शैक्षिक भ्रमणमा लैजान सक्ने प्रधानमन्त्रीले बताउनुभयो। यसले उनीहरूलाई देशको बारेमा जान्ने अनि सिक्ने अवसर प्राप्त हुँदछ। यसले पर्यटनलाई प्रोत्साहन अनि स्थानीय अर्थतन्त्रमा सहयोग पुग्ने उहाँले बताउनुभयो। प्रधानमन्त्रीले देखो अपना देश लोगों की पसन्द प्रतियोगितामा सहभागी हुनका लागि विद्यार्थीहरूलाई सचेत गराउन शिक्षकहरूलाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्रीले राष्ट्रिय शिक्षा नीतिको प्रभाव अनि मातृभाषामा शिक्षाको महत्वबारे पनि चर्चा गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले विधानसभा चुनावपछि जम्मू कश्मीरलाई पुनः राज्यको दर्जा दिने आवश्यकता आश्वासन दिनु भएको छ। आज जम्मूमा एक जनसभामा उहाँले आगामी विधानसभा चुनाव ऐतिहासिक हुने बताउनु भएको छ। मोदी सरकारले अनुच्छेद 370 खारेज गरेपछि पहिलो पल्ट जम्मू कश्मीरमा राष्ट्रिय झण्डा तथा संविधान अन्तर्गत चुनाव हुने श्री शाहले बताउनुभयो। उहाँले कंग्रेस नेशनल कन्फरेन्स गठबन्धनले राज्यमा पुरानो व्यवस्थालाई पुनर्जीवित गर्न खोजेको आरोप पनि लगाउनुभयो। श्री शाहले कंग्रेस अनि नेशनल कन्फरेन्सले जम्मू कश्मीरलाई आतंकवादको आगोमा फर्काउन खोजिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्र शासित प्रदेशमा आतंकवादी घटनाहरूमा 70% कमी आएको छ। गृहमन्त्रीले एनडीए सरकारले राज्यमा आतंकवाद अनि स्वायत्ततालाई फेरि बढ्न नदिने बताउनुभयो। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज पटनाको हाईटेक पटना मेडिकल कलेज तथा अस्पतालको निर्माण कार्यको प्रगतिको समीक्षा गर्नु भएको छ। यसलाई विश्वको दोस्रो ठूलो अस्पतालको रूपमा बनाइँदैछ। केन्द्र सरकारले बिहारलाई सुपर स्पेशलिटी सुविधा सहितको 5400 पलङयुक्त अस्पतालको विकास गर्न सहयोग गरिरहेको छ। श्री नड्डाले दरभंगा अनि मुजफ्फरपुरमा दुई सुपर स्पेशलिटी अस्पतालको उद्घाटन पनि गर्नुहुनेछ। उहाँ दरभंगाको एम्सका लागि शोभन एकमी बाइपास पनि जानुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राष्ट्रिय पोषण महिनाको सातौं चरण अन्तर्गत लगभग 1 करोड़ 37 लाख कार्यक्रम सञ्चालन गरिएको छ। पहिलो सितम्बर महिनादेखि भएको पोषण महिना यही महिनाको 30 तारिकसम्म चल्नेछ। गुजरातबाट शुरू गरिएको एक महिनाको यस अभियान एनिमिया, वृद्धि अनुगमन, आहार पूरक र पोषण सहितको मुख्य विषयहरूमा केन्द्रित छ। यो अभियानले एक पेड माँ के नाम पहलमा पनि जोड़ दिएको छ, जस अन्तर्गत 13,95,000 आंगनवाड़ी केन्द्रहरूमा बिरुवा रोपिनेछ। महिला तथा बाल विकास मन्त्रालयका अनुसार बिहार, मध्यप्रदेश, महाराष्ट्र, तमिलनाडु, गुजरात, आन्ध्र प्रदेश र उत्तर प्रदेश यस अभियानमा अहिलेसम्म सबैभन्दा बढी योगदान पुर्याएका राज्यहरू हुन्। प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार 2025 को लागि नामाङ्कन भर्ने अन्तिम मिति यही महिनाको 15 तारिक रहेको छ। महिला तथा बाल विकास मन्त्रालयले प्रत्येक वर्ष जनवरीमा आयोजना गर्ने यी पुरस्कारहरू यस वर्ष 26 दिसम्बरमा वीर बाल दिवसमा घोषणा गरिनेछ। यी पुरस्कारहरूको उद्देश्य बाल बालिकाको ऊर्जा, संकल्प, क्षमता, जोश र उत्साहको उत्सव मनाउने हो। 5 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम उमेरका नानीहरूका निम्ति नामाङ्कन दर्ता राष्ट्रिय पुरस्कारको आधिकारिक वेबसाइट मार्फत गर्न सकिन्छ। हरियाणामा गठबन्धनको मुद्दामा भारतीय जनता पार्टीले आज कांग्रेस अनि आम आदमी पार्टीलाई निशाना बनाउँदै विपक्षी गठबन्धनमा मिशन तथा भिजनको अभाव भएको बताएको छ। हरियाणा विधानसभा चुनावमा कांग्रेस आप गठबन्धनको अनुमानमा प्रतिक्रिया दिँदै भाजपा प्रवक्ता शेहजाद पुनावालाले भन्नुभयो, आप तथा कंग्रेस पञ्जाबमा एकअर्काको विरुद्धमा छन् अनि तिनीहरू पहिले दिल्लीमा सँगै थिए। उहाँले अब हरियाणामा आप अनि कंग्रेस बीच अनिश्चितता छ, जसले उनीहरूको निराशालाई देखाएको बताउनुभयो। 10 दिने गणेश चतुर्थी पर्व आजदेखि देशभरि हर्षोल्लासका साथ सुरु भएको छ। महाराष्ट्रमा घर अनि सार्वजनिक पण्डालमा गणेश मूर्ति स्थापना गरिएको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एउटा रिपोर्ट।
बड़े छोटे पंडालों में और लगभग सभी घरों और सोसाइटी में आज भगवान गणपति की प्राण प्रतिष्ठा की जाएगी और गणपति बाप्पा मोरया के जयगान के बीच विस्तृत पूजा और आरती होगी। यह 10 दिनों तक चलने वाला उत्सव, जो महाराष्ट्र की सांस्कृतिक विरासत का एक अंग है, हर साल कई सांस्कृतिक कार्यक्रमों के साथ मनाया जाता है, जिसमें प्रदर्शन, प्रतियोगिताएं आदि शामिल होते हैं।
केन्द्रीय सूचना प्रसारण तथा इलेक्ट्रोनिक्स तथा प्रविधि मन्त्री अश्विनी वैष्णवले टोकियोमा जापान विदेश व्यापार संगठनका अध्यक्ष सुसुमु काताओकासँगको भेटवार्ता फलदायी भएको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री वैष्णवले बैठकले द्विपक्षीय व्यापार, लगानी र आर्थिक सम्बन्ध बढाउन ध्यान केन्द्रित भएको बताउनु भएको छ। भारतले चाडलाई मानवीय सहायता प्रदान गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ कि भारतले चाड सरकारलाई आगोको घटनाका पीड़ितहरूका लागि आवश्यक जीवन रक्षक एन्टिबायोटिक र सामान्य औषधिहरू सहितको चिकित्सा सहायता उपलब्ध गराएको छ। 2300 केजी तौलको यो खेप आज नयाँ दिल्लीबाट पठाइएको श्री जयसवालले बताउनु भएको छ। पञ्चायती राज मन्त्रालयले यस महिनाको 9 देखि 13 तारिकसम्म 5 दिवसीय आवास प्रबन्धन विकास कार्यक्रमको आयोजना गरेको छ। इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट जम्मूसँगको सहकार्यमा यो कार्यक्रम आयोजना भइरहेको छ। बैठकमा आन्ध्र प्रदेश, छत्तीसगढ़, केरला, महाराष्ट्र लगायत 11 राज्य र केन्द्रशासित प्रदेशबाट पञ्चायती राज संस्थाका निर्वाचित प्रतिनिधि र पदाधिकारीहरूको सहभागिता रहनेछ। मुख्यमन्त्री एन रंगास्वामीले पुडुचेरीमा आज आदि अरुणिमा प्रदर्शनीको उद्घाटन गर्नुभयो। पूर्वोत्तर राज्यका जनजातिहरूको समृद्ध सम्पदालाई जीवन्त रूपमा मनाउँदै गान्धी थिडालमा प्रदर्शनी आयोजना गरिएको हो। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। उपराष्ट्रपति जगदीप धनखड़ले आज उत्तर प्रदेशको गोरखपुरमा सैनिक विद्यालयको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शिक्षकहरूले देशको लागि धेरै महत्वपूर्ण सेवा गरिरहेको बताउनु भएको छ र हरियाणामा गठबन्धनको मुद्दामा भारतीय जनता पार्टीले आज कांग्रेस अनि आम आदमी पार्टीलाई निशाना बनाउँदै विपक्षी गठबन्धनमा मिशन तथा भिजनको अभाव भएको बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, अहिलेलाई पूरा भयो।